बच्चालाई प्रेम गर्नुहुन्छ, बच्चाले आमालाई प्रेम गर्छ। पहिला त होइन आमाले बच्चालाई प्रेम गर्छ नि, त्यस्तै पहिला परमेश्वर येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो अनि मात्रै हामीले प्रेम गर्छौँ। अझै पनि हामीले हेर्ने भने चाहिँ होइन यति धेरै येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, परमेश्वरले प्रेम गर्नुभयो नि, त्यो प्रेम बिर्सेको छु। जसरी आफ्नो जन्म दिने आमाले होइन आफ्नो बच्चालाई जन्म दिन्छन् नि, त्यो जन्म दिएको बच्चाले आफ्नो आमालाई होइन प्रेम एउटा माया चाहिँ दिन बिर्सेको हुन्छ। त्यस्तै आज हामीले पनि येशू ख्रीष्ट अथवा परमेश्वरले जुन प्रेम उहाँले पहिला गर्नुभयो अनि हामीले प्रेम गर्नुपर्ने नि, तर हामी प्रेम गर्दैनौँ। अझ के गर्छौँ भन्दाखेरि परमेश्वर हुनुहुन्न, येशू ख्रीष्ट हुनुहुन्न, किन प्रेम गर्ने अरूलाई भन्छौँ। तर परमेश्वरले हामीलाई भन्दै हुन्छ कि सबभन्दा पहिला चाहिँ उहाँले प्रेम गर्नुभयो अनि हामीले पनि एक अर्कालाई हामीले चाहिँ बदला लिने काम नगरिकन हामीले चाहिँ उनीहरूलाई के गर्नुपर्ने छ, हामीले प्रेम गर्नुपर्ने छ। हालेलुया। हुन्छ, म अब अन्तिमतिर लाने तपाईँहरूलाई। रोमान्ने काम चाहिँ तिमीले मलाई छोडिदेऊ होइन भन्नुभएको छ। हामी चाहिँ के गर्यौँ भन्दाखेरि हाम्रो विरोधीहरूलाई अथवा होइन हाम्रो विरोध गर्ने, हामीलाई घृणा गर्ने, हामीलाई तिरस्कार गर्नेलाई चाहिँ हामीले के गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। अनि त्यसैले येशू ख्रीष्ट संसारमा चाहिँ पापीहरूको निम्ति आउनुभयो, घृणितहरूको निम्ति आउनुभयो, अन्याय परेको निम्ति आउनुभयो, थिचो मिचोमा परेकाहरूलाई चाहिँ होइन उद्धार गर्न र उहाँ चाहिँ के गर्न आउनुभयो भन्दाखेरि न्याय गर्नको निम्ति आउनुभयो। आज के गर्छौँ भन्दाखेरि हामी आफै होइन न्यायाधीश बन्न खोज्छौँ, हामी आफै न्याय दिन खोज्छौँ, तर साँचो न्याय दिने चाहिँ को हुन्छ भन्दाखेरि हाम्रो परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ भनेर परमेश्वरको वचन भनेको छ। म ढिलो नगरेर तपाईँहरूलाई वचन आज परमेश्वरको जिउँदो वचन लानेछु कि व्यवस्था 32:35 यहाँ भनिन्छ, व्यवस्था 32:35, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। ठिक समयमा उनीहरूको खुट्टा चिप्लनेछ, उनीहरूको पतनको दिन नजिकै आएको छ, उनीहरूको सर्वनाश उनीहरूमाथि आइपर्दैछ। हालेलुया। अघि मैले तपाईँलाई भने कि बदला लिने काम चाहिँ हामी विश्वासीको क्रिस्चियनको होइन, तर परमेश्वरको बदला लिने काम चाहिँ हामी कतिपय चाहिँ के गर्छौँ भन्दाखेरि आफै बदला लिन्छौँ होइन। हामीलाई उसले धेरै थिचोमिचो गरो, धेरै पेलो अथवा घृणा गरो, तिरस्कार गरो, म पनि उसको बदला लिन्छु भन्छौँ नि, तर यो चाहिँ होइन रहेछ। बदला लिने काम चाहिँ कसको रहेछ? परमेश्वरको रहेछ। अनि त्यसैले परमेश्वरले भन्दै हुन्छ हामीलाई बदला लिने काम चाहिँ मेरो हो, म नै बदला लिनेछु। हेर्नुहोस् है, बदला लिने काम अथवा प्रतिशोध लिने काम चाहिँ हाम्रो होइन, त्यो काम चाहिँ परमेश्वरको हो। अनि ठिक समयमा उनीहरूको खुट्टा चिप्लनेछ। हामी प्रार्थना, हामी विश्वासी भएको कारणले हामी प्रार्थना गरौँ होइन, उनी हाम्रो विरोध गर्नेलाई, हाम्रो खेदो गर्नेलाई, हामीलाई घृणा गर्ने, हामीलाई तिरस्कार गर्नेको निम्ति हामीले निरन्तर प्रार्थना गरिदियौँ। उनीहरू केही पनि जान्दैनन् होइन, उनीहरू केही पनि जान्दैनन् भनेर हामी प्रार्थना गरौँ, प्रेमको साथ प्रार्थना गरिदियौँ भने नि उनीहरूलाई परमेश्वरले आफै बदला लिनुहुन्छ। हामीले दिनै पर्दैन, हामीले कुट्नु पर्दैन, गाली गर्नु पर्दैन, हिर्काउनु पर्दैन होइन, हामी स्थिर रहनुपर्छ। अब प्रस्थान 14:14 भनेको छ नि, तिमीहरूको विरुद्धमा उठ्नेहरूको निम्ति म होइन आफै लड्नेछु, तिमीहरू स्थिर रह भनेको छ। हामी स्थिर रहनु पर्यो। हामी चाहिँ होइन रिसको आवेगको बेलामा चाहिँ हामी उसले मलाई घृणा गरो, तिरस्कार गरो, म चाहिँ बदला लिन्छु भनेर हाम्रो हातहरू, संसारमा भएका हातहरू चाहिँ हामीले सदुपयोग गर्न थाल्यौँ भने नि हाम्रो शरीर नष्ट हुनेछ। शरीर मात्रै होइन, हाम्रो आत्मा पनि नष्ट हुनेछ। तर बदला लिने काम चाहिँ हामीले परमेश्वरलाई सुम्पिनु पर्छ। त्यसै कारणले परमेश्वरको वचन छ, उनीहरूको पतनको दिन नजिकै आइरहेको छ, उनीहरूको सर्वनाश उनीहरूमाथि आइपर्दैछ। हेर्नुहोस् है, आज हेर्ने भने अब राजनीतितिर हेर्ने भने मान्छे कति होइन राजनीति प्रतिशोधको राजनीति गर्छन् अनि बदला लिन खोज्छन् नि। जो बदला लिन खोज्छन्, नलागेको, नगरेको, नबिराएको कुरालाई बदला लिन खोज्छन्, उनीहरूको आफ्नै पत्ता साफ हुन्छ। त्यस्तै आज हामी क्रिस्चियनले पनि होइन कहिल्यै पनि अरूको बदला लिने काम चाहिँ हामी कहिल्यै पनि गर्नु हुँदैन। किनभनेदेखि परमेश्वरले भन्नुभएको छ कि बदला लिने काम चाहिँ तिमीहरूको होइन, मेरो हो भन्दै हुन्छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। त्यस्तै गरेर हामी हेर्नेछौँ लुका 6:27, तर तिमीहरू सुन्नेहरूलाई म भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर, होइन, आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। हालेलुया। हेर्नुहोस् है, परमेश्वरको वचन त भनेको छ नि, के भनेको छ भने तिमीले सुनेका छौ होला, म भन्दछु आफ्ना शत्रुलाई चाहिँ के गर भन्दाखेरि प्रेम गर भनेको छ। सबभन्दा ठुलो परमेश्वरले चाहिँ प्रेम, हामीलाई प्रेम दिनुभएको छ।
हैन? हामी चाहिँ कतिपय परमेश्वरले जुन प्रेम हामीलाई दिनुभएको थियो त्यो प्रेमलाई हामी बिर्सिरहेको हुन्छौँ, भुलिरहेका हुन्छौँ। तर वचनमा भनेको छ कि तिमीहरूले चाहिँ आफ्ना शत्रुलाई चाहिँ प्रेम गर, घृणा होइन, तिरस्कार होइन, बदला लिने काम होइन, तर तिमीले के गर? प्रेम गर, प्रेम गर भन्नुभएको छ। आज साँच्ची नै परमेश्वरले हामीलाई चाहिँ यति धेरै प्रेम गर्नुभएको छ कि उहाँले आफ्नो शरीरको भन्दा पनि हामीलाई, तपाईँलाई मलाई चाहिँ धेरै प्रेम गर्नुभएको छ। अनि त्यो जुन प्रेम चाहिँ के गर्नु भन्दाखेरि निस्वार्थ प्रेम गर्नुभयो। अनि त्यसै कारण परमेश्वरले भन्छ र घृणा गर्नेहरूलाई होइन भलाइ गर भन्नुभएको छ। हामी सक्दैनौँ नि, हामीलाई जसले घृणा गर्छ नि होइन के गर्छौँ हामी, उसलाई त हेर्नै सक्दैनौँ, देख्नै सक्दैनौँ, मनै पराउँदैनौँ। तर परमेश्वरले भन्दै हुन्छ कि तिमीलाई जसले घृणा गर्छ नि उसलाई चाहिँ भलाइको काम गर न भनेको छ। हामी भलाइ गर्न सक्दैनौँ, तर हामी कोसिस गर्नुपर्छ। किन भन्दाखेरि हामीलाई यो परमेश्वरले ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ कि तिम्रो विरुद्धमा चाहिँ कसैले होइन नराम्रो गर्छ, खेदो गर्छ, तिरस्कार गर्छ, घृणा गर्छ भने उनीहरूलाई तिमीले चाहिँ भलाइ गर न भन्नुभएको छ हैन। हामी साँच्ची नै भलाइ गर्नुपर्छ, बदलाको साथ हामी भलाइ गर्नुपर्छ, प्रतिशोधको साथ हामी चाहिँ भलाइ गर्नुपर्छ। परमेश्वरले त्यही गर भनेर हामीलाई प्रत्येकलाई भन्नुभएको छ। तर पनि हामी यो वचनलाई हामी होइन पालना गर्दैनौँ। भलाइ गर्नको सट्टा हामी तिरस्कार गर्छौँ होइन, घृणा गर्छौँ, गाली गलौज गर्छौँ, अझ पेल्न खोज्छौँ। तर परमेश्वरले कहिले पनि त्यस्तो व्यवहार नगर, त्यस्तो बदला लिने काम नगर, तर भलाइ गर भन्नुभएको छ। हालेलुया। त्यस्तै गरेर यहाँ 27 यो 6:35 र 36 पनि वाचन गर्छु। यहाँ एकदमै मिठो भनिन्छ, तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूको भलाइ गर, तिमीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। र 36 छ, तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ भनेको छ। हेर्नुहोस् है, यति मिठो हामीलाई परमेश्वरले वचन दिनुभएको छ कि फेरि पनि प्रेमकै बारेमा यहाँ चाहिँ जोडिएको छ। तिमीले चाहिँ आफ्ना शत्रुलाई प्रेम गर, प्रेम गर भनेको छ। तर हामी प्रेम गर्न सक्दैनौँ। तर परमेश्वरको वचनअनुसार हामीले चाहिँ होइन, हामीले प्रेम गर्नुपर्नेछ हाम्रो शत्रुलाई, हाम्रो विरोधीलाई चाहिँ हामीले प्रेम गर्नुपर्नेछ अनि भलाइ गर्नुपर्नेछ। अनि परमेश्वरले भन्नुहुन्छ कि हामी तिमीले चाहिँ फेरि पनि आशा नराखिकन चाहिँ ऋण दियो र तिमीलाई ठुलो इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ भनेर चाहिँ वचनमा भनेको छ। हालेलुया। अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो परमेश्वरले चाहिँ एकमात्र पुत्र येशू ख्रीष्ट चाहिँ संसारमा किन पठाउनु भयो भन्दाखेरि हामी संसारमा चाहिँ बैगुनी थियौँ, हामी स्वार्थी थियौँ। ती स्वार्थी अनि बैगुनीहरूको लागि चाहिँ उहाँ येशू ख्रीष्ट चाहिँ के हुन्छ, कृपालु, माया गर्ने अनि सिद्ध येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ वचनमा भनेको छ। र 36 छ, तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ भनेको छ हैन। जसरी हाम्रो पिता चाहिँ एकदम कृपालु, मायालु, एकदम प्रेमिलो हुनुहुन्थ्यो नि, त्यस्तै तिमीहरू पनि कृपालु हौ, प्रेमिलो हो भनेर चाहिँ हाम्रो वचनमा चाहिँ हामीलाई भनेको छ। तर हामी माया गर्न सक्दैनौँ होइन, हाम्रो विरोध गर्ने, हामीलाई होइन घृणा गर्ने हामी देख्नै सक्दैनौँ, उसको त बोली नै सुन्न मन पर्दैन। तर परमेश्वरले भन्दै हुन्छ नि, जसरी म कृपालु थिएँ तिमीहरू पनि कृपालु हौ, दयालु हौ, प्रेमिलो हौ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भनेको छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। र अर्को वचनतिर जानेछु, पहिलो थेसलोनिकी 5:15 हुन्छ।
याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर।
धन्यवाद दाजुलाई वचन पढ्नु भने यहाँ भनेको छ पहिलो थेसलोनिकी 5:15 याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गरोस् भनेर भनेको छ। हेर्नुहोस् है, आज साँच्ची नै हामीले चाहिँ होइन कसै पनिसँग पनि खराबीको बदला चाहिँ हामीले खराबी चाहिँ गर्नु हुँदैन रहेछ होइन। परमेश्वरले हामीलाई त्यही भन्नुभएको छ कि तिमीहरूले चाहिँ एउटाको सट्टामा अर्कोले चाहिँ होइन नराम्रो गर्छ भने अथवा सबैलाई चाहिँ तिमीले चाहिँ भलाइको टेस्ट अथवा भलाइ चाहिँ गर्ने काम गर भनेको छ। हामी के गर्छौँ भन्दाखेरि जो चाहिँ खराबी छ नि अथवा नराम्रो कुरा गरेको छ नि, त्यो नराम्रो काम नराम्रो कुरा गरेर चाहिँ हामी एकदमै होइन कान थापेर सुन्ने गर्छौँ। तर राम्रो कुरा छ, राम्रो काम छ भने हामी त्यसलाई बेवास्ता गर्छौँ, वास्ता गर्दैनौँ, हाम्रो दिमाग यता जान्छ। तर परमेश्वरले भन्दै हुन्छ जो खराबी छ नि, चाहे काम होस् चाहे कुरा होस् होइन, जो खराबी कुरा अथवा काम भने त्यसलाई हामी थप्ने काम चाहिँ गर्नु हुँदैन, बढाउने काम चाहिँ गर्नु हुँदैन। त्यसलाई चाहिँ हामी के गर्नुहुन्छ, मेटाउने काम अथवा धापचोक गर्ने काम अथवा त्यसलाई चाहिँ टुङ्ग्याउने काम गर्नु। तर हामी चाहिँ के गर्छौँ, अझ बढाउने काम गर्छौँ। तर परमेश्वरको वचन हामीलाई भन्दै हुन्छ, याद राख, प्रत्येक हामीलाई भन्दै हुन्छ कि तिमीले याद राख, तिमीले सम्झ कि खराबीको बदला खराबी कसैले पनि नगर्नुहोस्, नगर भनेर चाहिँ हामीलाई परमेश्वरको वचनले हामीलाई प्रत्येकलाई भन्दै हुन्छ। तर एउटाले अर्को र सबैसँग सधैँ के गर, भलाइको चेष्टा राख भनेको छ। हामी भलाइको चाहिँ गर्ने काम चाहिँ हामीले गर्नुपर्ने हो, हामी भलाइका काम गर्दैनौँ। हामी विश्वासी भन्छौँ, क्रिस्चियन भन्छौँ, हामी चर्च जान्छौँ, बाइबल पढ्छौँ, तर के गर्छौँ भन्दाखेरि वचनलाई हामी पालन गर्न सक्दैनौँ। जो भलाइ गर्नुपर्ने हो, जो खराबलाई चाहिँ त्यागेर होइन हामी सधैँको निम्ति चाहिँ भलाइ गर्नु पर्यो, राम्रो सोच्नुपर्ने हो, राम्रो कुरा राम्रो काम गर्नुपर्ने हो, तर हामी त्यो चाहिँ गर्दैनौँ। अनि वचनले हामीलाई, परमेश्वरको वचनले हामीलाई भन्दै हुन्छ कि तिमीहरूले चाहिँ होइन के भन्छ कि खराबीको बदला खराबी कहिले पनि नल्याऊ अथवा खराबीको बदला खराबी नगर। जसले चाहिँ खराबी गर्छ भने नि उसले हौसला नदियो, तर उसलाई चाहिँ हामीले के गर्नुपर्ने भन्दाखेरि तपाईँले खराब गर्नुभयो, तर खराब काम गर्नुभयो, खराब कुरा बोल्नुभयो, तपाईँ यस्तो काम नगर्नु पर्ने हो भनेर चाहिँ हामीले उनलाई चाहिँ भन्नुपर्छ। तर अझ उसलाई हौसला दिउँ भने होइन, कसैले सामान केही चोरेर ल्यायो भने तैँले ठिक गरिस्, राम्रो गरिस् भनेर उसलाई हौसला दिने होइन। यो काम तैँले नराम्रो गरिस्, यस्तो काम गर्नु हुँदैन भनेर चाहिँ हामीले उसलाई सल्लाह सुझाव दिनुभयो। त्यही कारण परमेश्वरले भन्दै हुन्छ कि तिमीले भलाइ गर्ने चाहिँ चेष्टा गर भन्नु चाहिँ प्रत्येकलाई, प्रत्येक विश्वासीलाई होइन परमेश्वरले चाहिँ एउटा ज्ञानको कुरा, एउटा शिक्षाको कुरा, एउटा भलाइको कुरा चाहिँ हामीलाई सिकाइराख्नु भएको छ। तर पनि हामी के गर्छौँ, त्यो कुरा चाहिँ हामी बिर्सिरहेको छौँ। हालेलुया। हुन्छ, त्यस्तै गरेर म तपाईँलाई लानेछु, फेरि लुका नै लानेछु, लुका 23:34 लानेछु। अनि यसले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरेछन् सो जान्दैनन्। हालेलुया। आज साँच्ची नै जब येशू ख्रीष्टलाई क्रुसमा टाँगेको थियो अनि त्यतिखेर चाहिँ होइन दुईजना व्यक्तिलाई सँगै राखेको थियो, यिनीहरूले केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भन्छ स्वयं येशू ख्रीष्टले भन्नुभएको छ। आज हामी येशू ख्रीष्ट हामी जान्ने हामी हुन्छौँ होइन, कसैले नराम्रो काम गर्यो भने अथवा हामीलाई चाहिँ घृणा गर्यो भने, तिरस्कार गर्यो भने म चाहिँ जान्दछु यसले मलाई तिरस्कार गर्यो, यसलाई चाहिँ म दण्ड दिन्छु हामी भन्न अघि सर्छौँ। तर परमेश्वरले हामीलाई भन्दै हुन्छ कि के भन्नुहोस् भन्दाखेरि, अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरेछन् सो जान्दैनन्। हेर्नुहोस् त, आज यिनीहरूले के गर्न आँटेका छन् होइन सो जान्दैनन्। आफ्नो पुत्र येशू ख्रीष्ट चाहिँ आफ्नो होइन पितासँग चाहिँ भन्दै हुनुहुन्छ कि यिनीहरूले चाहिँ जुन काम गर्न आँटेका छन्, जुन काम गर्दैछन्, यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर चाहिँ येशू ख्रीष्टले आफ्नो पितासँग चाहिँ एउटा बिन्ती अथवा प्रार्थना गरेका छन्। हामी पनि यो गर्नुपर्ने हो नि, कसैले होइन हामीलाई घृणा गरौँ भने, कसैलाई तिरस्कार गरौँ भने यिनीहरू जान्दैनन्, यिनीहरू क्षमा गर्नुहोस् भनेर हामीले परमेश्वरसँग भन्नु पर्यो होइन। तर हामी के गर्छौँ, म जान्दछु, म पिताभन्दा पुत्रभन्दा म जान्दछु, मै आफै बदला लिन्छु, मै आफै प्रतिशोध गर्छु, मै आफै दण्ड दिन्छु भनेर भन्छौँ नि। यो गर्नु चाहिँ हुँदैन छ। किन भन्दाखेरि परमेश्वर स्वयंले अथवा येशू ख्रीष्ट स्वयंले भन्दै हुन्छ कि उहाँको विरोध गर्नेलाई यिनीहरू केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भन्दै हुन्छ। आज हामीले पनि होइन, हामीले प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा हामीले हाम्रो विरोध गर्नेलाई चाहिँ हामीले बदला लिने होइन, तर यिनीहरू केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर चाहिँ हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर चाहिँ वचनमा भनेको छ। हालेलुया। त्यस्तै गरेर अघि मैले तपाईँलाई भने प्रस्थान 14:14 त्यहाँ भनेको छ कि होइन, जो जसले तिमीलाई विरोध गर्छ नि, तिमीलाई विरोध गर्नेको विरुद्ध चाहिँ म आफै लड्नेछु, तिमी चाहिँ स्थिर रह भनेको छ। आज हामी चाहिँ स्थिर रहनुपर्छ। कसैले होइन, कतिजनाले त होइन क्रिस्चियनहरूले चाहिँ संसारको के भन्छ घृणाले अथवा पेलनले होइन, तैँले त्यो धर्म, तैँले क्रिस्चियन धर्म त्याग्नै पर्छ, तैँले छोड्नै पर्छ भनेर कतिले छोडेर पनि गएका छन् स्थिर नरहेको कारणले। तर हामी चाहिँ होइन संसार छौँ होइन, हामीलाई घृणा आउँछ, तिरस्कार आउँछ, तैँले क्रिस्चियन धर्म छोड भन्छन्, तर हामी स्थिर रहनु पर्यो। हाम्रो विरुद्धमा जो खडा हुन्छन् त्यो परमेश्वर हाम्रो स्वयं खडा भएर त्यो विरोधीहरूलाई उहाँले नै के गर्नुहुन्छ, बदला लिनुहुन्छ भनेर चाहिँ वचनमा भनेको छ। र त्यस्तै गरेर म तपाईँलाई अर्को वचन लानेछु, धेरै लामो छैन मसँग। पहिलो यूहन्ना 4:19।
यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आमेन।
आमेन। पास्टरलाई धन्यवाद। यहाँ भनेको छ पहिलो यूहन्ना 4:19 हामी प्रेम गर्छौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हेर्नुहोस् है, हामी कतिपयले भन्छौँ नि, मैले त होइन परमेश्वरलाई मैले प्रेम गरेको भन्छौँ नि, तर पहिला चाहिँ कसले प्रेम गर्नुभएको छ हामीलाई? परमेश्वरले गर्नुभएको छ। यही भनेको छ कि पहिलो यूहन्ना 4:19 हामी प्रेम गर्छौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। आज होइन, पहिला उदाहरणको निम्ति चाहिँ होइन, पहिला आमाले बच्चालाई प्रेम गर्नुहुन्छ, बच्चाले आमालाई प्रेम गर्छ। पहिला त होइन आमाले बच्चालाई प्रेम गर्छ नि, त्यस्तै पहिला परमेश्वर येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो अनि मात्रै हामीले प्रेम गर्छौँ। अझै पनि हामीले हेर्ने भने चाहिँ होइन, यति धेरै येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, परमेश्वरले प्रेम गर्नुभयो नि, त्यो प्रेम बिर्सेको छु। जसरी आफ्नो जन्म दिने आमाले होइन आफ्नो बच्चालाई जन्म दिन्छन् नि, त्यो जन्म दिएको बच्चाले आफ्नो आमालाई होइन प्रेम एउटा माया चाहिँ दिन बिर्सेको हुन्छ। त्यस्तै आज हामीले पनि येशू ख्रीष्ट अथवा परमेश्वरलाई जुन प्रेम उहाँले पहिला गर्नुभयो अनि हामीले प्रेम गर्नु पर्यो नि, तर हामी प्रेम गर्दैनौँ। अझ के गर्छौँ भन्दाखेरि परमेश्वर हुनुहुन्न, येशू ख्रीष्ट हुनुहुन्न, किन प्रेम गर्ने अरूलाई भन्छौँ। तर परमेश्वरले हामीलाई भन्दै हुन्छ कि सबभन्दा पहिला चाहिँ उहाँले प्रेम गर्नुभयो अनि हामीले पनि एक अर्कालाई हामीले चाहिँ बदला लिने काम नगरिकन हामीले चाहिँ उनीहरूलाई के गर्नुपर्ने छ? हामीले प्रेम गर्नुपर्नेछ। हालेलुया। हुन्छ, म अब अन्तिमतिर लाने तपाईँहरूलाई रोमीतिर लानेछु। रोमी 12:19 19 हजुर,
आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन।
धन्यवाद पास्टरलाई बच्चा पनि। यहाँ फेरि पनि म एकै व्यवस्था 32को 35मा थियो, त्यस्तै यहाँ पनि रोमी 12:19 त्यही भनेर चाहिँ बदला लिने काममा चाहिँ यहाँ भनेर सिधै भनेको छ, कसैलाई खराबीको सट्टा खराब नगर, जुन कुरा सधैँ मैले कुन पढेँ सरी, प्रिय हो, आफैले कहिले बदला लिने नलियो, तर परमेश्वरको क्रोधमा छोडिदियो, किनभने लेखेको छ बदला लिने काम मेरो नै हो र म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। हालेलुया। फेरि पनि मैले तपाईँलाई दोहोऱ्याउन लागेँ कि अघि व्यवस्था मैले होइन 32:35 भनेको चाहिँ बदला लिने काम चाहिँ तिमीहरूको होइन, तिमीहरूले चाहिँ आफ्नो पितालाई सुम्प्यो भनेको थियो। र रोमी होइन 12:19 यही कुरा भनेको छ, बदला लिने काम चाहिँ मेरो होइन, तिमीहरूको होइन है, मेरो हो भनेर परमेश्वरले भन्दै हुन्छ। तर होइन हामी के गर्छौँ, बदला लिने काम अथवा प्रतिशोधको काम चाहिँ हामी आफै निम्तिरहेको छौँ, आफै गर्दछौँ, आफै गर्छौँ। तर परमेश्वरले हामी प्रत्येकलाई भन्दै हुन्छ, प्रिय मेरा छोराछोरी हो, मेरा सन्तान हो, यो बदला लिने काम चाहिँ तिमीले कहिल्यै पनि नगर है, तिमीहरू होसियार हो, होसियार हो, बदला तिमीले आफै लिन्छौ भने नि यो काम र तिमी चाहिँ होइन होसियार हो अथवा तिमीहरू चाहिँ पर हट, यो काम चाहिँ तिमीहरूको होइन भनेर चाहिँ हामी परमेश्वरले हामीलाई चाहिँ तरिका साथ भन्नुभएको छ। हामी वचन सुने साँच्चै नै आज तपाईँलाई म भन्न चाहन्छु कि बदला लिने काम चाहिँ हाम्रो होइन। यो तपाईँले कन्फ्युज नहुनुहोस् कि कन्फर्म हुनुहोस् कि बदला लिने काम आज उपरान्त हामी कसै विश्वासीले होइन आफै बदला लिने काम चाहिँ गरेका छौँ भने हाम्रो काम होइन रहेछ। तपाईँ हामीले परमेश्वरलाई सुम्पिनुपर्छ कि परमेश्वरलाई भन्नुपर्छ कि हामी त हाम्रो बदला अरूले लिन्छ भने लिउन् होइन, त्यसको बदला परमेश्वर आफै लिनुहुन्छ। अघि भने नि प्रस्थान 14:14 हामीलाई हाम्रो विरुद्धमा कसैले बदला हामीलाई लिनु खोज्छ भने नि हामीलाई सपोर्ट गर्ने परमेश्वर हुनुहुन्छ। हामी स्थिर रहनु पर्यो। तर जब हामी चाहिँ होइन म बदला लिन्छु, मलाई त्यसले चाहिँ यति होच्याएर बोल्यो, यति धेरै होइन मलाई मार्नै खोज्यो, काट्नै खोज्यो भने हामी बदला लिन्छौँ भनेर हात संसारका हात यता लिएर हामी बदला लिन गयौँ भने नि यो शरीर पनि बच्दैन, आत्मा पनि बच्दैन। तर त्यसै कारणले हामीलाई चेतावनीका साथ परमेश्वरले भन्दै हुनुहुन्छ, बदला लिने काम तिमीहरूको होइन, सबै काम चाहिँ मलाई सुम्पिदेऊ, मलाई छोड भनेर चाहिँ आज यति मिठो हामीले चेतावनीका साथ परमेश्वरले भन्दै हुन्छ होइन। साँच्ची नै आज हामीले बदला लिने काम गर्नु हुँदैन। विश्वासीको काम बदला लिने होइन। के गर्ने भन्दाखेरि हामीले जसले घृणा गर्छन्, जसले हामीलाई तिरस्कार गर्छन्, जसले हामीलाई होइन हेप्न खोज्छन्, पेल्न खोज्छन् अथवा हामीलाई चाहिँ होइन गाली गलोज गर्छन् नि, त्यसको बदला हामी कहिले पनि लिँदैन, हामी प्रार्थना गर्ने हो। किन भन्दाखेरि यो परमेश्वरको वचन चाहिँ होइन एउटा के छ भन्दाखेरि त्यो संसारको हात भन्दाखेरि धेरै ठुलो शक्तिशाली हात चाहिँ परमेश्वरको वचन छ। जब हामी वचन पढ्छौँ अनि अथवा प्रार्थना गर्छौँ भने हाम्रो विरोध गर्नेहरू पनि आफै साइडमा लाग्नेछन्। अनि त्यही कारणले परमेश्वरले हामीलाई भन्दै हुन्छ कि बदला लिने काम चाहिँ पटक्कै मेरा छोराछोरी हो, कहिले पनि तिमीले नगर भन्नुभएको छ। हालेलुया।
आज साँच्चै नै आजको वचनद्वारा हामी होइन बदला लिने काम हामी कहिले पनि गर्दैनौँ। हामीले परमेश्वरले हामीले सुम्पिन्छौँ होइन। जसलाई बदला लिनुहुन्छ परमेश्वर लिनुहुन्छ होइन। जसले हामीलाई खेदो गर्छन्, जसले हामी क्रिस्चियनहरूलाई होइन तिरस्कार गर्छन्, जसले हामी क्रिस्चियनलाई चाहिँ होइन थिचोमिचोमा राख्न खोज्छन्, दबाउन खोज्छन्, अन्यायमा पार्न खोज्छन् नि, हामी चाहिँ के गर्ने? स्थिर रहने हो, प्रार्थना गर्ने, स्थिर रहने हो। ती सबै समय अनुसार परमेश्वरले होइन कसलाई बदला दिने हो, कसलाई होइन बदला लिने अथवा कसलाई चाहिँ प्रतिशोध गर्ने, सबै परमेश्वर जान्नुहुन्छ। र अन्तिम तपाईँलाई एउटा भन्न चाहन्छु, प्रकाश 22:12 यहाँ भनेको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसारको प्रतिफल दिने मसँग छ भन्नुभएको छ। प्रकाश 22:12 भनेको छ। यसो भनेको छ कि 12मा, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। हालेलुया। यति मिठो वचन तपाईँ र मलाई आज परमेश्वरले भन्दै हुन्छ। हरेक प्रत्येकलाई एक एकलाई होइन हामीले गरे अनुसारको प्रतिफल अथवा काम दिने चाहिँ को हुन्छ? परमेश्वर हुनुहुन्छ। हामीले राम्रो काम गऱ्यौँ भने राम्रै प्रतिफल परमेश्वरले दिनुहुन्छ, नराम्रो काम गऱ्यौँ नराम्रै कामको प्रतिफल दिने चाहिँ को हुन्छ? परमेश्वर हुन्छ। त्यसै कारणले भन्दै हुन्छ परमेश्वर, म चाँडै आउँदैछु। यति सान्त्वनाको वचन दिनुभएपछि म चाँडै आउँदैछु, मेरो दिन हेरेर मेरो समय आएर तिमीहरू मेरो प्रतीक्षामा बस होइन। तिमीलाई जसले चाहिँ खेदो गर्छ, निन्दा गर्छ, घृणा गर्छ, तिरस्कार गर्छ, त्यो कुरालाई बडो टाढो राखेर तिमीहरू चाहिँ येशू ख्रीष्ट कहिले आउनुहुन्छ म तिमीहरू चाहिँ पर्खेर बस। अनि जब तिमीहरू राम्रो काम गर्छौ भने त्यो राम्रो कामको प्रतिफल राम्रै पाउँछौ, तर नराम्रो काम गर्छौ भने नराम्रो कामको प्रतिफल पनि तिमीले पाउनेछौ। त्यो राम्रो कामको प्रतिफल पाउने र नराम्रो कामको प्रतिफल पाउने को त भन्दाखेरि तपाईँ हामी हो। हालेलुया। हामीले राम्रो काम गऱ्यौँ भने होइन हामी राम्रै कामको फल पाउँछौँ, नराम्रो काम गऱ्यो नराम्रै फल हामी पाउँछौँ। हामी तपाईँ हामीलाई थाहा छ नि, हामी होइन राम्रो रुख होइन बिरुवा राम्रो खालको जस्तो आँपको रुख रोप्यो भने त आँपै फल्छ नि, त्यहाँ त अङ्गुर त फल्दैन नि होइन। आँपको रुखमा आँपै फल्छ भने अङ्गुर अङ्गुरै फल्छ नि। भनेपछि होइन के भन्दाखेरि हामी राम्रो काम गऱ्यौँ भने राम्रै फल पाउँछौँ। अनि त्यो फल चाहिँ कोसँग रहेछ? परमेश्वरसँग। अनि नराम्रो काम गऱ्यौँ भने नराम्रो फलको पनि फल दिने पनि कोसँग छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ। अनि त्यही कारण परमेश्वरले हामीलाई भन्दै हुन्छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसले उसले गरे अनुसारको प्रतिफल दिने चाहिँ म छु, मसँग छ भनेर चाहिँ आज तपाईँ र मलाई परमेश्वरले भन्नुहुन्छ। आज हामी यो वचनलाई साँच्चै नै हामी मनन गर्नेछौँ कि हामी संसारमा छौँ, हामीले होइन के छ भन्दाखेरि अझ धेरै हामीले चाहिँ येशू ख्रीष्टको सुसमाचार प्रचार गर्नुपर्ने छ, धेरै परमेश्वरको राज्य हामीले बढाउनु पर्ने छ, परमेश्वरको राज्य हामीले खोजी गर्नुपर्नेछ। अनि हामीले चाहिँ नराम्रो गऱ्यौँ भने नि के हुन्छ भन्दाखेरि हामी आफै पनि नाश हुन्छौँ। जब अरूलाई हामी नाश गर्ने काम गऱ्यौँ भने आफै हामी नासिन्छौँ। त्यसैले हामीले बदला लिने काम चाहिँ क्रिस्चियनहरूले चाहिँ बदला लिने काम कहिले पनि गर्नुहुन्न। किन भन्दाखेरि परमेश्वरको वचनले भन्छ यी बदला लिने काम चाहिँ मलाई छोडिदेऊ। व्यवस्था होइन 32:35 अनि रोमी 12:19 भन्छ नि। अब उपरान्त हामी कसैले चाहिँ बदला लिने काम गरेका छौँ भने हामी परमेश्वरलाई सुम्पिनेछौँ। हालेलुया। हुन्छ, म आजको वचनलाई यतिमै राख्दै होइन यो वचनलाई म समाप्त गर्न चाहन्छु। जति पनि तपाईँहरूले वचन ध्यान दिएर सुन्नुभयो, फेरि पनि मनन गर्नुहोस्। साँच्ची नै परमेश्वरको वचन चाहिँ होइन क्रियाशील छ, दुई धारे तरबार जस्तै छ होइन। हामी वचनलाई चाहिँ हामी जति पालना गरेर अध्ययन गर्छौँ त्यति हाम्रो।